हेलो साथीहरू, टक्क लाएर म चाहिँ अर्ग्यानिक चस्मा लगाएको छु। ल यहाँ लामखुट्टेले पनि टोकिहालेछ हो। टक्क लाएर म चाहिँ चस्मा लाएर यहाँ हिँड्दैछु। यो चस्मा लगाएपछि चाहिँ नदेख्ने आँखा पनि देखिन्छ। खासमा हाम्रो ठुला बडा नेताहरूले चाहिँ हो, ठुला बडा नेताहरूले चाहिँ यस्तो चस्मा लाउनु पर्थ्यो हो। अर्को चस्मा लाएर काम बिगारिहाले। यस्तो चस्माले चाहिँ एकदमै सत्य र असत्यदेखि छुट्याइन्थ्यो क्या। यो चाहिँ अब राम्रो र नराम्रो कुराहरूलाई चाहिँ छुट्याउन सकिन्थ्यो। अडिँदैन पनि त यो पुल पनि के भएको? खास यस्तो चस्मा लगाउनु भएको भए यो हालत हुँदैन थियो। उहाँहरूले चाहिँ एकदमै अर्कै चस्मा लाएर हो, महँगो चस्मा लाएर कहाँ गयो, कस्तो पो भयो त। अनि त्यस्तो अहिलेको यस्तो हालत भएको भन्न पनि हुँदैन है। यो समयमा एकदमै गाह्रो छ, शब्दै छैन, अब के भन्नु, शब्दै छैन, स्पिचलेस। साथीहरू, यो चाहिँ फेरि एकदम अर्ग्यानिक चस्मा हो। यो चाहिँ अचुक औषधि पनि होला। यो उसको लागि बाङ्गिन्छ पनि पो यो त, के भन्छ, जेन्डिसको लागि, पहेँलो रोग जेन्डिसको लागि एकदमै औषधि हो यो। A1 औषधि हो, अचुक औषधि हो ल साथीहरू। यो चाहिँ जङ्गलतिर पनि पाउन सकिन्छ। अनि हामीले ल्याएर रोप्दा पनि सर्छ, राम्रो हुन्छ। अनि साथीहरू यस्तै हो, टक्क लाएर तपाईँ पनि लाउन चाहनुहुन्छ भने कृपया मलाई सम्पर्क गर्नुहोला, म हजुरहरूलाई ल्याउनेछु भन्नु। यो चाहिँ फेरि औषधि पनि हो। यसरी चस्मा मात्र पहिला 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 चाहिँ हामीले यसरी लाउँथ्यो क्या सानो बच्चा हुँदाखेरि। अब म त अनि साथीहरू कस्तो देखेको छु कमेन्ट गर्नुहोस् ल। ल साथीहरू, जो जतिजना काठमाडौँ भ्यालीमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, एकदमै सेफ भएर बस्नु होला। एकदमै नराम्रो खबरहरू के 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 सुनिरहेको छ हो। एकदमै जहाँ हुनुहुन्छ सबैजना सेफ हुनु होला है त। Stay safe, bye bye.